ल आरा रा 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 काशी ल हल्ला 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 काशी ल आमा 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 ल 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 सकियो सक्यो।
दिदीले चाहिँ यहाँ नानी नुहाइदिनु हुँदैछ।
आमासँग जाने ल ल ल ल
आमा फुपूले मार्यो नि,
मारो मारो मा फुपूले त मारि नै दिन्छ।
फुपूले त नि त।
अब उसको दौरा भोटोहरू कता छ?
तल होला दिदी सबै लुगा नै,
यहाँ यो मात्रै भेटाएँ मैले त।
तल छ दिदी सबै लुगा नै। अनि
जेप्राभित्र कता कता ल।
खोजा खोजा कान्छा लु।
आमा
अब तेल लाउनु पर्छ अनि मात्रै पुछिदिउँ अनि मजाले चिसो लाग्छ।
हेलो नमस्ते, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा।
अनि
अहिले पनि हामीले चाहिँ भिडियो स्टार्ट गरिसक्यौँ र आज चाहिँ के भने आज चाहिँ नानीको न्वारन,
नानी चाहिँ खुवाउनु
नानी चोखाउने दिन। अनि त्यही भएर हामीले चाहिँ आज बिहानैदेखि स्टार्ट गर्दैछौँ र देश विदेशमा रहनुहुने सम्पूर्णलाई हाम्रो भिडियो माया गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
त्यसरी
यसै गरी माया गरेर हेरिदिनु होला हाम्रो भिडियो। गाउँको मान्छेहरू पनि हामीले चाहिँ बोलाएको छौँ र सबै यसो दाजुभाइहरू अरू अरू बोलाएको छौँ। हस् त, धन्यवाद।
फुपूले नुहा
अनिता र नानी चाहिँ अहिले नुहाइसकेको, चोखिसकेको भनौँ न।
लु बाबा
हामी चाहिँ अब यहाँ कुखुराहरू काट्छौँ र खानाहरू चाहिँ दिदीले पकाइसक्नुभयो र आज चाहिँ हामी अब कुखुराहरू काट्छौँ, त्यही नै हो। अहिले चाहिँ यहाँ चाहिँ 4 किलोको, यो चाहिँ 4 किलोको, अर्को चाहिँ अलिक सानो छ, सानो सानोहरू काट्नेछौँ हामीले। भाले भाले
कत्रो ठुलो हो यो त, किरिरहेको नि हो यो पनि।
हजुर, लोकलको ठ्याम्बर होला, गिराजको ठ्याम्बर।
ए अँ कत्रो है।
हजुर 4 किलो। अनि आमा गरौँ बोक्नै सकिँदैछ।
आमामामा है, यो घरकै हो?
किनेको
घरकै होला नभए त।
पल्ली दर ऊ छ नि 4 किलो जस्तो छ। कुखुरा काट्ने अब कार्यक्रम हुँदैछ हाम्रो।
आइपुग्नु भयो बाजे।
बुढो मान्छे नातिनी
जेठो सारो नाम
हजुर मेरो ज्वाइँ जेठी सासु
पनतिनीको बिहे खानु पर्दैन त।
हिरो भएर आउनु भएछ।
सुन्नुभयो? नमस्कार जेठी सासू।
हजुर नमस्कार। खुट्टामा ढोक्नुपर्छ त,
ए छैन, हामी त त्यस्तो गर्नु न त, हाम्रो रीति छैन।
पर्दैन बाजे जिस्काएको। अब
हजुरहरूकोतिर होला नि।
जेठी सासु सासूलाई ढोक्नुपर्छ पो।
त्यसो होइन बुढो, नातिहरू नातिनीहरू पनतिनीको बिहे खानु पर्दैन त बुढो मान्छे, त्यसो पो त।
हजुर।
म यहाँ बान्नु पर्यो, यहाँ टाउको ठोक्दैछ नानीहरू।
छाती टुटुङ रे।
साथी होइन बुढो, यही
ल
फेरि लड्छ है बिस्तारी।
वाङ्गने नातिनी नते नाच्यौ
अब पनतिनी हजुर।
ल वाङ्ग ल नाइरे बुहारी।
हजुर
रेलामा तिमी मङ्गल भात खाएर आएको नि,
मिठो छ मामा।
मिठै छ
ए
राईको संस्कार भनेको यही कोदोको झोल हो।
दिएर।
कोदोको झोल खानुपर्छ, भिटामिन हो, लोकल हो कि लोकल, यसले असर गर्दैन।
लु खायो।
कता चाहिँ गयो सन्धिता चाहिँ आए।
मिठो रहेछ है मामा रक्सी त, ए झोल त।
ठिक छ भन्दिनँ। सानो ए
अनि यो कोदोको तेल त कति मिठो है, तपाईँलाई कति मिठो लाग्यो?
टाढ्यो पसिना ल। हजुर
मलाई त धेरै मिठो लाग्यो।
बेसरी त चानुवा।
सन्जिता बहिनीले चाहिँ डिउहरू लिएर आइसक्यो।
भालु घाँटी चच्चो बनाइदिएको।
डिउ
अब दुइटा कोक आउँदो रहेछ यस्तोमै।
यो सल्लाहहरू त्यहाँ उतिर काट्छ।
1 2 3 4 5 6 7 8 दुईटा कोक हुँदो रहेछ।
गिरिराजको चल्ला पछि काठ खानुको लागि। यो चाहिँ फेरि लोकल
यसलाई त पछाडि मारेर उता गाड।
रायन। ए डिउ दिनु नि डिउ।
यो खाओस्
अनि अनि गोस
लाउन खोज्छ न सबैले।
टमाटर खान्छस्
रायनसँग खाऊ सबैले।
दिदी गिलास ल्याऊ।
अनि जाऊ स्कुल तिमीहरू।
जोखो काम हो नानी यो त।
साइला बाजेले मार्नु
कुरा फेरि छोडिदिनु भयो के हो काकीले?
कहाँ
ऐको
छैन, डोका मुनि छ।
कहाँ छोरा
ए लगेर पाल्नु है।
पाल्नु भन्दा नि त्यसलाई दबाई गर्छु कि बाँच्यो भने म ल्याइदिइहाल्छु।
फेरि काकी पछि सकाउला नि तपाईँहरूको कुखुरा पनि।
होइन मेरो पनि त्यस्तै रोग लागेको छ कि त्यो आँखा सुन्निने घाउ हुने, अनि दबाई गर्दैछु।
ए
ती त्यता नझिकौँ है।
अलिअलि त झिक न।
होइन अहिलेसम्म यता बर्खाइ छ, अलिक ढिलो
तितो त झिक्नुपर्छ।
ए हो, ल ल होस्।
लाग्छ।
कति भएछ काकी?
तिनवटाको
आम्मामामा, यो त छरी कति वर्ष बुढो भएको रहेछ भाले त।
पोहोरको हौ।
आम्मामा,
यो एक वर्ष आधी भयो होला हौ। पोहोर साउन भदौतिर ल्याएको होला।
भन्नु न।
सिलाउटो कहाँ छ? म सिलाउटो पर।
यो मुनि किरी हिँडेको
लु छिटो जाऊ स्कुल।
लु जा भाइ, ओइ भरे आऊ।
चाउचाउ खाउँछ, चाउचाउ चाउचाउ
आउँछ भरे।
है
ए यहाँ मेरो
चाउचाउ अनि पानी हालेर घोलेर भिजेर खाऊ त टम्म हुन्छ।
एकजनालाई त 20 दिन।
नवराज भाउजू फेरि डिउ खाँदैन,
यस्तो राखिदिनु नि।
यस्तो पनि खाँदैन होला।
ए टिन राखिदिनु नि।
खो के के पो छ भन्थ्यो तल।
खै दिउ लिनु खाना अनि खोइ मेरो झोला कहाँ राखिदिनु हुन्छ।
नेरायणसँग काकी कता?
मलाई दिनु
काकी आउनु है। ओइ कान्छी आउनु नि।
न,
यहाँ
दिनु न भन्छु।
ए खुन्नै कुन्नै गरेछ हौ माइला। अहिले पखाल्नुपर्छ।
के हो?
माइलाले सट्टै दिएछ नि।
11 बजी।
फ्रिजमा राखेको जस्तै भएछ।
यहाँ यस्तो
मैले चाहिँ अलिक त त्यसमै जानु।
चिसो छ हौ यो त।
भाले अब पाएछैन।
अब
भातै नखाएर आएको होला यो।
भरे भरे होइन भात
बेमार छैन, खाना खाएन, यहीँ खाने भनेको मैले।
फोन गर्नु भन्दै थियो ऊ लिएको।
गाउँको मुत ल्याइसक्नुभयो।
अब फोन गर्नु न अब।
यो चाहिँ राखिदिनु न मेरो दिउ। यो चाहिँ अगायो।
कति बेला मुच्छा भन्ने छुट्टै गरेको गाईलाई चाहिँ उठाउनुपर्छ के, र चाहिँ मुच्छा।
अरे साँच्ची नै बाबाले भन्दैछ आएर
खाइसक नानी खाइसक, म खाइदिएँ त, भरे तँलाई अर्कै दिने।
खाइदेऊ है। पहिले दिने भरेमा
ल यो चाहिँ मन नपरेको
आराम छानी छानी पो रहेछ त। भाउजू भयो काकी भयो।
हाल्नु न
ल ए भोलि त मेरो पनि त्यस्तै हुन्छ।
यस्तो मिठो है।
मिठो भयो काकी।
खानेकुरा त मिठै हुन्छ नि, नमिठो भए खाइन्छ र।
भरे सरासरी घर आइज फेरि।
हुन्छ। 20 रुपियाँ मैले त लगेर गएको। माइलालाई 50।
बाची लास्टैको चोली फेरि
फेरि भरे आखुम आखुम भन्छ।
टाउकोमा
टाउको चाहिँ घुमाए बुबु खानु मन लाग्यो, अब एकछिनमा ल। बुबु खानु मन लाग्यो, बुबु खानु मन लाग्यो, निन्दा नि लाग्यो। कान बनाउनु पर्ने केटीको बिग्रिसक्यो। लक्ष्मी लक्ष्मी।
तान्नु पर्ने छ सोल्टीको अझै।
त्यो सिरी खाइदिएछ के बाहिर निक्लेर सिरी खाइदिएछ त्यो कलिलोमा फेरि।
अहिले त
नुन चाहिँ के छोरा हुन्छ नि,
नुन त अलिकति लगाएँ, धुले नुन छैन को
धुले पनि छैन ल्याउनु छैन।
हुन्छ तर यही नै
हात्ती नै छ खसी झरो अनि
नि यो पनि सङ्ग्री
सम्झी
सङ्ग्री पुग्छ होला नि। ओइ एक फिर्का अझै
लाउनु लाउनु अलिक पुगेन भने तलबाट ल्याउँला, पछि ल्याउँला। भयो भयो हो, सबै नै होस्।
लु
उफ्रियो भने पनि फेरि त्यही बट्टामा लगाइदियो भने बिग्रिँदैन यो।
त बुझ्नु पनि पऱ्यो नि त।
यत्रो सम्झी सम्झीमा पाइसक्यो होइन,
माथि माथि
बुझ्छ नि अब बिस्तारै। ल यत्रो त धेर पनि हुन्छ होला,
ल्याइदिनु न सबै।
सबै लाउनु भरे पिरोले मर्छ होला फेरि।
पिरो मिठो
साँच्ची ल सब्जी त चाखै नुन लाग्यो। काकी नुन चाख्नु त
एक घेरा है
ए घेरा लु
दाँतमा बस्छ।
मेरो फोटो खिचै लु खिच।
15वटा छ एउटै माउको खुट्टा माथि उपरमा
माथि कसकोमा हौ?
त्यो काले कान्छाको के
ए सिकान आयो म त।
4.5 कति 4 केजी कति ग्रामको थियो? 140 ग्राम।
अस्ति हामीले 3 केजीको लगेको फ्याँकिरहन्छ त्यतिकै झुक्क लिएर।
गरौँ नगरौँ है म यहीँ जाँदा
फेरि देख्दा हिँड्नु सक्दैन।
ऊ काटेर खानु कि माथि होमस्टेमा लगिदिएको?
काटेर खानु। 5वटा लैजाऊ, एउटा लगेर खाऊ भन्दै थियो माथि
कहाँ खायो
ए कसले?
माथिको काकीले।
ए 5वटा लैजा एउटा चाहिँ काटेर खाऊ भनेको। ए
फेरि फेरि
बेसरी उभै होमस्टे पठाउँदा होला है त्यत्रो कुखुरा पालेर।
अलिअलि ऊ गाउँतिर अलिअलि किन्छ, कोही मर्छ होला,
त्यही त
मरेको पनि काटेको दिएको।
मरेको नि पोलपाल गरेर लगेर उ गरिदिन्छ कि
कस्तो लाग्छ अलिक।
अलिक दिक दिक हुन्छ।
सुरुमा चाहिँ मारेकै भनेको थियो, भरे चाहिँ मरेर लिएर दिएको भने नि भन्यो।
ए
कोपी चाहिँ उहाँले नै भन्ने त, मैले फुलकोपी थियो कि अनि मैले पनि कुरा गरेँ त होइन यो फुलकोपी त सुन्नु न, अनि त्यसको भोलि बिहान निकालेको त्यत्तिकै पुग्यो।
आएन नि पैसा मात्रै
पैसाको नास्ता
सन्ता गएर उसले पर गाईलाई पानी दिएको,
शीतल खोज्दैछ चल्लाहरू नि, कोही पल्तिर।
उयो हेर न,
मलाई फोन गर न।
यो एउटा कुरा त झुक्रिँदैछ पो।
घामले पोल्यो होला।
तेरो त झोडिँदैछ सबै जस्तो नै।
हावा कुरोमा
नि
घरभित्र भुलाइ भुला
ओ छैन न नै जान नधानी छ।
छैन के गर्दैछौ को मेरो कोदो टिप्नु पर्ने बिहानभरि अलेक रोजाना छ पनि
कुखुराको उस खुट्टा चाहिँ टोक्नु सक्दैन होला है।
आज चाहिँ ल
कति धेरै
कुकरमा गर्नुपर्छ कि के हो नि।
कुखुरा पनि किन्नै जानिएछ हौ, सुत्केरीले खाने खालको यार, कि दाँत हल्लिन्छ हौ।
त्यही त साह्रो त धेरै धेरैजनामा त काम हुँदैन त आमा। आफ्नो आमाको कराइरहेको।
आमा
नौदाना चास्ने बानिनको
दाजु चाहिँ कहिले झर्ने तेमा?
दाजु 3 गतेतिर मात्रै झर्छ होला।
अब कहिले झर्छ झर्छ।
भरे बुहारीलाई निकाल्दै
खाना एउटा खसी जत्रोको
ए उसको ऊ चाहिँ झाँकी चाहिँ खै त ओइ महिला
यहाँ
झाँकी पर
किन
दाँतले हुन्छ कि
हुँदै छैन हौ,
खिचेको होला।
टोक्नै सकिने छैन। 2 वर्षको भाले अनि
एक वर्षमा राँगा
म त टोक्नै
एक करोड भएछ।
भयो।
अनि अर्को काट्दा
अर्को छैन नि ऊ।
बा यतिले नै पुग्ने। एउटा ढालेको मासु कति छ?
हजुर काटे पनि फेरि
अँ
भालेहरू गइसक्यो पुरो 150 वटा। यो त 3 किलो 2 किलो जति होला।
अँ
तपाईँ फेरि
तँलाई
होला।
हामी जताततै हिँड्छौँ, हिँडेपछि।
जेन्सेन।
भरे आउँछ? खोइ कहाँ पर आउँछ?
मम्मी खै टेन्सनको मम्मी खै, भाइ खै भाइ
पर आउँदैन।
चिसो लागेछ। बाबा खै बाबा?
अब म त निक्लिने बेला पनि भयो। हजुर आइपुग्नु पर्दैन।
आइपुगेँ त।
हजुर पस्नु न भित्र।
अनि म त खाँदैछु मार्दैछु, रमाइलो हल्का
हजुर हजुर हल्का
नि, अनि
हजुर दिमा,
लु भित्र पस्नु न देमा।
रमाइलो हल्का,
हजुर बस्नु, भित्र बस्नु नि त्यहाँ।
अनि भित्र
आइपुग्यो।
रमाइलो हल्का।
पस्नु भित्र पसिसक्यो लु
नानीको आमा चाहिँ पर, नानीको आमा चाहिँ तरुनी जस्तो बनेर आउनु भएछ।
भित्रै। हजुर म छोरीको बाउ।
सन्चै माइली सन्चै।
हजुर के हो त?
सन्चै
खै तलतिर छोप्नु झट्नु है।
यस्तो त मलाई थाहा छैन।
के चाहिँ हो?
उता कताको शान्तालाई दिइराख्नु न।
खै ए उता पल्टी गएछ त एउटा चाहिँ दुइटै पल्टी हापिले
हापिले हापिले।
यो 18 हामी
खोरमा खोरमा थुनु भाउजू।
हजुर हजुर खुट्टा फुकाउने है, खुट्टा फुकाउने।
उ त्यहाँ। हुन्छ। तरकारीहरू उम्लिँदैछ, अर्को चाहिँ भित्र लगेको। यो चाहिँ अब एकछिन भराइमा।
अलिअलि अलिअलि।
भागी जाउँ हो हामी त।
किन भाग्नु हौ?
कान्छाहरूसँग खेतमा भरेर आएको, कान्छा स्कुल गइगएछ, हिजो पनि आउनु खोज्दै थिएको, कान्छाको
अझै दुईटा बाँकी एकछिनहरूलाई दिँदै हुनुहुन्छ।
गाउँको
दिमा अब दिमा हुनुभयो दिमा।
मलाई रिस मलाई रिस उठेको।
लु खाउँ है त हामी चाहिँ। त्यसलाई चाहिँ के दिनु पर्छ नि।
गोडे
ल
यहाँ चाहिँ अलिकति देऊ न ल, म एकछिनमा खान्छु है भाइले।
खानु।
पिरा छ
कत्रो कत्रो
रक्सी ताक्दै आउँदैछ।
अरे रक्सी यत्रो सानो नानीमै
त्यो गिलास के भन्यो कि खेलाउनु भनेर होला। त्यो गिलास खेलाउनु भनेको रहेछ के? हुँदैन त गिलासमा।
ढाकेमा हो त दिदी, खोर्सानीको ढिरी ल्याऊ।
खोर्सानी धेर भएछ।
होइन, ढिरी ल्याउ न टोक्नु।
ढिरी छ त हरियो। ए ढिरी छ, म दिन्छु काकी।
राम्रो नुन लाग्यो भने पिरो लाग्यो भने हुन्छ खोइ ल। अब बोट भए पो खोर्सानीको ढिँडी दिन्छ हो, तिमी चाहिँ माग्छौ होइन, मरिन्जेल माग्छौ। अब बोटै छैन। तिमी त
म त
कराउँछु।
आज अचार चाहिँ बनायो, अचार चाहिँ लिएन कि अहिले म।
बुढीले अचार ल्याउँदै थियो।
ए डिउहरू देऊ न सायबुङलाई पनि।
घरमै खाएको खाना मयुङदेखि पाहुना आउँदैछ आज।
ढिँडी टोक्नेलाई खोर्सानी त्यता।